नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आज त हामी लिभरपुल र बार्सिलोनाको बारेमा हाइलाइटको बारेमा कुरा गरौँ। सुरु सुरुमा बार्सिलोनाले निकै नै सर्ट गरेको थियो र लिभरपुलले पनि निकै नै सर्ट गरेर निकै नै पेलेको थियो। खासमा भन्नुपर्दाखेरि मैले सही गेस गरेको थिएँ, मैले अर्को भिडियो बनाएको छु, तपाईहरु डिस्क्रिप्सनमा मैले दिएको छु, तपाईहरु त्यहाँदेखि चेक गर्न सक्नुहुन्छ। र एकदमै दुईजनाको एकदमै राम्रो म्याच चलेको थियो। लिभरपुलमा पनि सालाहरूले एकदमै राम्रो गोल खेलेको थियो, तर भने दुईटाले बराबर खेलेको थियो, कुनैले बढी कुनैले कम खेलेको थिएन। तर भने फर्स्टमा लुइस सुआरेजले गोल लायो। पहिलो हाफमा लुइस सुआरेजले गोल लाएपछि दोस्रो हाफमा मतलब अर्को सुआरेजपछि अर्को मेस्सीले गोल लायो। मेस्सीले सुआरेजले हानेको पोलमा ठोकेर आएर ड्रप भएर आएको गोल मेस्सीले गोल लाएपछि फेरि अर्को मानिस दिएर बाहिर डिस्टेन्स निकैको डिस्टेन्समा मेस्सीले फ्री किकमा गोल लागेको छ। दुःख लाग्दो के कुरा भने लिभरपुलले त्यत्रो राम्रो राम्रो टिमलाई हराएर यहाँनिर हार्नु भनेको ठुलो कुरो हो। र मेस्सीहरू पनि कमको त होइन, किनभने मेस्सीहरू पनि निकै राम्रो राम्रो टिमलाई जितेर आएको। म्यान्चेस्टर युनाइटेडहरू पनि कम्तीको होइन, किनभने म्यान्चेस्टर युनाइटेडहरू एकदमै राम्रो टिम रहेको छ। र मैले हिजो पनि भनेको थिएँ, अगाडि भने लुइस सुआरेज, काउटिनो, मेस्सी खेलेको थियो, जसमा कि तिनजना अगाडि खेलेको थियो र डिफेन्समा पिके बसेको थियो, पिके, सर्जियो राम, सर्जियोहरू बसेको थियो। र लिभरपुलको भन्नुहुन्छ नि साला डिफेन्सहरू, फर्मिनोहरू सबै खेलेको थियो। दुइटै राम्रो टिम थियो, तर भने जित्नु असफल भयो। किनभने मैले हिजो भनेको थिएँ, हाइलाइट म्याच मात्र भनेको यसमा म मेस्सीहरू एकदमै राम्रो टिम हो। मेस्सीहरू हतपत फ्री किक मिस्टेक गर्न लुइस सुआरेजले गोल लाउँछ र लुइस सुआरेजले फर्स्टमै गोल लगाएपछि लिभरपुल अलिक खेल घट्दै गयो र मेस्सीले त्यसैको फाइदा उठाएर दोस्रो गोल लुइस सुआरेजले सर्ट हेडले हानेको पोलमा ठोकेर आएर मेस्सीले गोल लगाएको हो। एकदमै राम्रो खेल चलेको थियो, जसमा कि 2-3को 3-0को सरी 3-0को गोलले हारे लिभरपुल 0 र 3 गोल बार्सिलोनाले लाएर हारेको छ। आशा गर्ने साथीहरू यो हाइलाइट न्युज तपाईँलाई मन पर्यो, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर हामीसँग जोडिनु होला। हस् त, धन्यवाद। आजको भिडियो यति नै।